यही ठाउँमा फर्केर।
बिग्रियो। देउराली आइपुग्यौँ। अब यहाँ छौँ। बिजोग हुन आँट्यो। अब यहाँ बुझ्दैछौँ यहाँ। अब यहाँ त everyone, welcome or welcome back to my channel again after so long. म चाहिँ अहिले कहाँ छु भन्दा मेरो आफ्नै घरमा छु। मेरो घर आएको चाहिँ म 2 दिन भयो। अनि आज चाहिँ हामी कहाँ यात्रा गर्दैछौँ भन्दाखेरि हेर्दै जानु होला। आज चाहिँ म, मामु, बाबा नै यात्रा गर्दैछौँ। कहाँसम्मको यात्रा छ त्यो चाहिँ तपाईँहरूलाई देखाउने नै छु। यात्रा एकदम रमाइलो हुनेछ भन्ने सोचेर हिँडेको छु। अब कस्तो हुन्छ हेर्दै जानु होला, तपाईँहरूलाई पनि देखाउँदै जान्छु। त्यही हो, रमाइलो हुन्छ लागेको छ, हेर्दै जानु होला पक्कै पनि। अब चाहिँ हामी गएको हाम्रो यात्रा सुरु। अहिले चाहिँ हामी लेगुवा आइपुग्यौँ। अब लेगुवादेखि चाहिँ हामी यता जान्छौँ, यता भोजपुर हुँदै यो बाटो। हामी खाजा पनि खाइसक्यौँ। आज चाहिँ एकदम गाडी लाग्यो यो इबीमा आएर। पेट टाउको के हुन्छ हुन्छ गाडी लागेपछि। यस्तै हो। अब गाडी फर्किरहेको छौँ। अब गाडी धरानबाट आउँदैछ।
पानी पर्यो असिना दर्केर हामी आउँछौँ यही ठाउँमा फर्केर। आइया, काका साइलानी।
ल अब हामी टिकटक बनाउँछौँ यो स्ट्यान्डबाट।
मैले
मेरो क्यामराम्यान चाहिँ मामु, म कस्तो हालतमा छु मलाई थाहा छैन। अब म मेरो स्ट्यान्डको सेटअप गर्दैछु गाइस। मेरो फर्स्ट ग्याजेट केही के भन्छ भिडियोहरूको लागि मैले केही किनेको भनेको यो ग्याजेट भनेको यही हो मेरो फर्स्ट पर्चेस। यो पनि भाइले किनिदिएको। अनि यत्रो छ यो स्ट्यान्ड चाहिँ एकदम राम्रो लाग्यो। अब हामी चाहिँ स्ट्यान्डमा बनाउने। स्ट्यान्ड चाहिँ रेडी भयो। यतिकोमा अग्लो ठिकै छ है।
हुन्छ।
म चाहिँ डल्लो देखिरहेको होला। अनि सबै लुगा पनि मैले भाइकै लगाएको, चौकोबाट आउनु भएर जुत्ता भेषदेखि लिएर जुत्तासम्म सबै। अब हामी टिकटक बनाउने गाइस। भाइको कपडामा गाउँ जाँदैछु म। Thank you. ल अब हामी टिकटक बनाउने।
ल।
हाम्रो टिकटक चाहिँ खत्तम भइसक्यो बनाएर। 3-4वटा गीतमा बनायौँ मामुकै टिकटक आइडीमा। अब हामी फेरि हामी बसेको होटलतर्फ लाग्दैछौँ। अलिक गर्मी गर्मी भएन अहिले चाहिँ। हालबारीमा त
चक्केतिर गर्मी हुन्छ भनेर लुगा गर्मीको लुगा लगाएको,
जाडो हुन्छ भनेर भन्नु न, तातो लुगा लाएर हिँडेको।
जाडो हुन्छ भनेर
गाडीलाई पर्खिँदा पर्खिँदै 12 बज्न आँटिसक्यो। हाम्रो गाडी चाहिँ बल्ल बल्ल आयो।
सबै राम्रो गरेर होला नि।
यति नै हो जस्तो लाग्छ। औँला त के भएको? हाम्रो चाहिँ गाडी बिग्रेको थियो, बल्ल बल्ल अर्को ड्राइभर आउनुभयो, उहाँले पनि सक्नु भएन। अनि अर्को इबीको दाइले आएर बनाइदिनु भयो। अहिले चाहिँ मामु र म मात्र छौँ गाडीमा।
हाम्रो गाडी भयो गाइस पुरै यो त रिजर्भ।
सबजना झर्नु भएको छ, गियर लागेकै थिएन, अर्को इबीको दाइले आएर बनाइदिनु भयो। गाह्रो छ, छिट्टै पुगौँ भनेको झन् दिक्तेलबाट नि भित्र जानुपर्छ। आज दिक्तेलमा बस्या हुन्छ जस्तै छ। गाह्रो छ गाउँ जानु होइन त। त्यही भएर हामी
जाँदैनौँ त्यति धेरै।
कति वर्षमा, 20-21 वर्षमा दुईचोटि, यो मेरो सेकेन्डचोटि हो।
तिमीहरू त अनि ऐसे लागेको त भाइ।
हाम्रो चाहिँ गाडी बिग्रियो, बनिएको थियो फेरि बिग्रियो, के बिग्रियो थाहा छैन।
यो गाडीले अर्को गाडी बोलाएर जानु पर्ला है। छतर भाइ बोलाउनु है। यो त
गाउँ पुग्नु पर्ने ढिलो भइसक्यो। सोचे जस्तो यात्रा हुँदैन भनेको यस्तै हो।
तलबाट आयो भने नि गाडी रोकेर सबै मान्छे अहिले 20-25 हजार रुपियाँ लिन्छ यहाँबाट उहाँ दिक्तेल पुऱ्याएको।
गाह्रो भयो गाह्रो।
अनि तपाईँले त्यो त्यसरी त्यो गाडी चढेर भोजपुरसम्म आउनु भने त्यहाँदेखि उता चाहिँ
यही उकालोमा लेगुवाबाट उँभो लागेपछि
हामी चाहिँ यहाँ भोजपुर देउराली आइपुग्यौँ।
बिहा बेकारी कि केमा बसेको होला आमा।
अब यहाँदेखि यता हाम्रो खोटाङ जानुपर्छ दिक्तेल। अब यहाँ पानी पर्न थाल्यो।
भोजपुरको देउराली।
बस ठिक्क लागेको त रहेछ, अब अहिलेको गाडी नै आउँदैछ भन्दैछ, तर त्यो गाडीको भर छैन। यो ब्याग बोकिदिनु न एकछिन मामु, झारिदिनु न। आइ भारी भयो, पानी पर्नु थाल्यो गाइस, यस्तै भयो, सोचे जस्तो यात्रा हुँदैन, हाल बेहाल भइरहेछ मान्छेको। हामी चाहिँ अब यहाँ खाजा खाने, गाडी जाने भयो,
जाने ऊ सुमो जाने भयो।
ए यहाँ बस्ने भएको थियो नि, फेरि जाने भयो अरे।
सुमो।
पहिले पनि बाबा म भाइ आउँदाखेरि सुरुचोटि आउँदाखेरि नि यहीँनिर गाडी पर्खिँदा पर्खिँदा धन्न दिक्तेल पुग्यो।
होइन, मैले चढाउनु लगाएको, हामीलाई गाडी लागेको थियो।
अनि अहिले सेकेन्ड टाइम यो चाहिँ मेरो गाउँ आएको। पहिले चाहिँ बाबा म भाइ आएको थियौँ, अहिले चाहिँ भाइ छैन, मामु बाबा।
दाजु तपाईँहरू छत्रेको मामु होइन?
बाहिर चाहिँ पानी पर्दैछ, अब लोकल चाउमिन खाने हो।
तेरो बाबु चाहिँ कहाँ गएको?
मिठो मलाई यस्तो मिठो भयो। हामी चाहिँ नजाने भन्दा भन्दै पनि जाने नै भयौँ। आज दिक्तेलसम्म पुग्यो भने भोलि गाउँ पुग्नु अलिक छिटो हुन्छ भनेर जाने भयौँ। अब हेरौँ, बाटोको कन्डिसन चाहिँ अलिक खराब छ, अफरोड छ भन्दै हुनुहुन्छ बिचमा, के कस्तो हुन्छ। यात्रा गरिसकेपछि यस्तै हो, घाम पानी हावाहुरी त झेल्नै पर्यो। अब यो भोजपुर के भन्छ देउरालीलाई चाहिँ हामीले छोडेर जाँदैछौँ। के अरे खुकुरीको सान भोजपुरको पहिचान अरे। यहाँ छ सामान, यहाँ छ बाबा। अब म चाहिँ धुम्रेछु गाइस, यस्तै हो। अघि बिग्रेको गाडी नै हामी त्यसमै जानु आँटेको, बिचमा छोडेको गाडी नै बन्यो भन्दै हुनुहुन्छ।
भोजपुर देउराली
अब चाहिँ हामी गएको
ल त सिँढी यस्तो।
गाउँ यस्तो छ गाइस, पहाड पहाडमा
ट्याम्के आसपासको होइन रमाइलो गाउँघर, जहाँ मौसमले पनि साथ दिएर आज हल्का होइन पानी परेपछि
शीतल रमाइलो आकाश छ, कस्तो राम्रो खेतहरू रहेछ, सुन्तलाहरू पाउँदो रहेछ यहाँ रिमझिममा चाहिँ। ओ साकेला नै हुँदो रहेछ। ओ सही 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 सही, सही सही। कटुसको सिन चाहिँ वाउ रहेछ है, वाउ।
आहा
गाइजहरू, यो चाहिँ पातले कटुस अरे फुलेर कस्तो मजाको भएको, बाटो त्यस्तै अनि हाम्रो आकाश त्यस्तै पहेँलो भएको, कटुसको फुल त्यस्तै, वे टु हेभेन नै रहेछ है अहिले चाहिँ। हामी चाहिँ अहिले अब के भन्छ, के भने मामा, चखेवा आइपुग्न आँट्यौँ।
हामी आउँदैछौँ। खोटाङतर्फको यात्रा अगाडि बढिरहेको अवस्था।
गाउँ कस्तो राम्रो हौ, म त हेरिरहनु जस्तो भएर भ्यूहरू हेर्न सक्नुहुन्छ। वाउ, ओहो वाउ। माथिको देखेको चाहिँ ट्याम्के डाँडा। गाइज हामी चाहिँ चखेवा आइपुग्यौँ। यहाँदेखि यता चाहिँ ट्याम्के जाँदो रहेछ, यताको बाटो चाहिँ ट्याम्के हो। हामी जाने चाहिँ यता हो हाम्रो दिक्तेल खोटाङ। वाउ, यहाँको भ्यू चाहिँ यस्तो दामी छ। हाम्रो बान भिडियो गर्दै हुन्छ, कस्तो राम्रो। म चाहिँ यता छु, हाम्रो मामा चाहिँ सुतेर सुतेर उठ्नु भएको, मेरो हाल बेहाल भइरहेछ होला।
त्यो भोजपुर जुन भर्खरसम्म चाहिँ अब होइन यात्रामै
हाम्रो मामाले भ्लग बनाउँदै हुन्छ। मामा पनि बनाउनु ल। कस्तो हुँदैछ त यात्रा? सुतेर सुतेर है हाम्रो मामु त। अघि मलाई त्यो उयो के भन्छ हाइसमा चढ्दा चाहिँ उयो उल्टी भएको थियो, भ्लग गरिनँ। अब अहिले यस्तो सुमोहरूमा चाहिँ मलाई हुँदैन, झ्यालमा बस्यो भने मजा भइरहेछ।
मुन्द्रेम ट्रेल
हामी चाहिँ अहिले चखेवामा छौँ।
मुन्द्रेम पथमार्ग
यता।
यो के भोजपुर खोटाङको सिमाना।
अनि
यता ट्याम्के डाँडा हो, त्यो माथि जाने रहेछ बाटो।
हामी हामी आएको बाटो चाहिँ
यो बाटो यता हुँदै भोजपुर हुँदै सङ्खुवासभा जाने बाटो।
हामी सङ्खुवासभाको खाँचबारीबाट चाहिँ भोजपुर हुँदै अहिले खोटाङतर्फको हाम्रो
यता यस्तो राम्रो भ्यू, यता चाहिँ यस्तो छ हाम्रो बाटो। यो पार गरेर जानुपर्ने। हिलो चाहिँ अलिक पर छ। यो चाहिँ गाडी फस्छ कि भन्ने पिर।
अस्ति पनि पानी पऱ्यो, गाडी फसिरहेको छ होला। बाबा कहाँ आइपुग्नु भयो?
यस्तो छ बाटो। डाँडा काँडा चाहिँ बाटो चाहिँ सरी खाले छ।
हावा खुवायो चिसो हो नि, हामी लगाउन पाउँदैन एक छोरो।
सोचेको ठाउँमा पो।
यत्रो हिलो छ अनि।
हल्का होइन, गर्नु चाहिँ हुँदैन। कता चार।
फस्यो फस्यो, निस्कि निस्कि निस्कि। गाइस, हामी चाहिँ बेलुका दिक्तेल आइपुग्यौँ। छ सातवटा होटललाई कन्ट्याक्ट गरिसक्यौँ, छैन। अब आज प्याक रहेछ लोकसेवाको कारण आज बिजोग होला जस्तो छ।
यहाँ छैन, यहाँ।
हाल बेहाल भएको छ।
यो।
गाइस, बिजोग हुन आँट्यो। अब यहाँ बुझ्दैछौँ। यहाँ अब यताको लोकल मान्छेले, ड्राइभर अङ्कलले चिनेको मान्छे कन्ट्याक्ट गरिदिइ हुनुहुन्छ। दिक्तेलमा आएर बिजोग हुने भयो। 9 बजिसक्यो।
त्यही त पर।
हामी चाहिँ फेरि फर्केर दिक्तेलबाट यता वर आएको छौँ यहाँ शुभम भन्नेमा।
शुभममा यही बाटो गएको, फेरि यही शुभममा आएको। नामै काफी छ शुभम।
यहाँ चाहिँ झिल्ली रहेछ पुरा। यही बाटो गएको दिक्तेल, फेरि यही बाटो फर्केर यहीँ आएको। यस्तो बिजोग हुनु बाटो त हाम्रो जे ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ। बिजोग बदलिएको छ। अब खाना खाने अनि सुत्ने। आजको लागि चाहिँ भ्लगमा यति नै बनाउँछु। यस्तो धोन्द्रे भएको छु म। यताको बाटो जाँदैछौँ खै ल्याउनु। होमस्टे रहेछ यो चाहिँ। धन्न यो कता कताबाट घुमाएर कल घुमाएर दिक्तेलभरि प्याक खाएको छ लोकसेवाले। होमस्टे रहेछ। जिन्दगीमा नसोचेको हुन्छ गाइज। खाना खान्छ हामी फेरि तल जानुपर्ने।
खुलेर चाहिँ भएको होटेलहरू
होमस्टे चाहिँ यता रहेछ।
प्याक भएको कारणले
जे होस् राम्रै ठाउँमा आइपुग्यो होमस्टेमा। ओह।